भोगाई जिन्दगी। आँखाभरि सपना थिए, ओठमा हाँसो सजाएर हिँडे। समयले सबै खोस्यो, मन पीडासँग बाँच्न सिके। आफ्नै मनले प्रश्न गर्छ, किन खुसी सधैँ टाढा हुन्छ? नबोलेका मेरा कथा आँसु बनी झर्दै जान्छ। भोगाई जिन्दगी कति गाह्रो रहेछ, छातीभित्र पीडा लुकाएर बाँच्नु।
ल त बहिनी, मसँग भएको यति हो, अहिलेले यतिले काम चलाउँदै गर्ने।
ल त दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले म जान्छु है।
आजभोलि पैसाको हिसाब किताब किन गडबड हुन्छ भनेको त कुरा यस्तो पो रहेछ।
विमला, ए बुहारी, बाहिर आऊ त।
आमा पनि कहाँ जानुभएको के? भात पकाउँ भनेको चामल नै रहेनछ, भोक लागेर मर्ने बेला भयो।
कहाँ जानु नि, यही चामल किन्नको लागि पैसा खोज्न गएकी थिएँ।
खै ल्याउनु त, भात पकाउँदै गर्नु पर्यो। माइला सब्जी लिन जानुभएको छ, कति बेला पो आउनुहुन्छ।
ल्याएको ल्याइ हो सब्जी, तिमीलाई बहाना पारेर हिँड्यो रक्सी खान।
सधैँभरि एकै नासको कहाँ हुन्छ र मान्छे आमा, उहाँ अहिले त सुध्रिसक्नुभयो।
सुध्र भनेर मक्ख नपर बुहारी, यसलाई तिमीले चिनेकै छैनौ।
तपाईँ उहाँको आफ्नै आमा भएर पनि कस्तो कुरा गर्नुभएको?
कुरा भनेको ढाँटेर छलेर हुँदैन बुहारी, जस्तो छ त्यस्तै भन्नुपर्छ।
ढाँट्न त उहाँले पनि मलाई ढाँट्नु भएको छैन जस्तो लाग्छ, अब त्यस्तो हुन्न होला।
तिमी हेर्दै जाऊ मात्रै, तिमीले सोचेको भन्दा फरक छ त्यो।
यी सब कुरा छोडिदिनु आमा, भोक पनि साह्रै लागिसक्यो, म खाना पकाउन जान्छु। खै दिनुस् चामल।
तिमी खाना बनाउँदै गर, म फुलमाया दिदीलाई भेटेर आउँछु।
हुन्छ।
होइन है राज, त कहिले आइस विदेशबाट?
भइसक्यो एक दुई हप्ता। अनि तेरो के छ नि हालखबर माइला?
ए, आएको एक दुई हप्ता नै भइसक्यो, मलाई भने थाहै छैन।
थाहा पाउनलाई त होसमा हिँड्नु पर्यो नि, जहिले रक्सीको तालमा हिँड्छस् रे।
के रे के रे, रक्सीको तालमा हिँड्छु रे? होइन, यस्तो नचाहिँदो कुरा चाहिँ कसले भन्यो तँलाई?
चाहिँदो कि नचाहिँदो, गाउँभरि त्यस्तै हल्ला छ तेरो।
यो गाउँलेहरू सबै मेरो शत्रु हुन्, तिनीहरूले त जे पनि भन्छ नि।
हेर केटा, हावा नचली पात हल्लिँदैन। गाउँलेहरूको त कुरै छोड, तेरै आमाले पनि भन्दै थिइन्।
अब घरभित्रै शत्रु भएपछि अरूको के कुरा गर्नु? मेरो आमा त झन् एक नम्बरको शत्रु हो, छोराको राम्रो देखिसक्दिनन्,
आमा भनेको कहिले शत्रु हुँदैन माइला, तेरो सोच गलत हो। ए साँच्ची, तैँले त नयाँ भाउजू भित्रको छस् रे हो?
हो नि राज, पहिला किलाई त त्यो जुनकेरी भन्ने किराले भाँडिदिइहाली, अनि ल्याउनु पर्यो नि त अर्को।
होइन, यो जुनकेरी भनेको चाहिँ को हो नि माइला? नाम त धेरै राम्रो छ।
त्यसको त नाम मात्रै राम्रो, बानी बेहोराको त कुरै नगर, एक नम्बरको भाँडो हो त्यो।
देखेको छैन, चिनेको छैन, अनि मलाई बानी कसरी थाहा हुन्छ? म चाहिँ पानी लिन लागेँ।
ल म पनि लाग्छु अब, घरमा तरकारी पकाउन कुरिराखी होलिन्, भरे भोलि भेट्दै गरौँला नि।
ल ल माइला।
होइन ए कुलङ्गारी, मायाको देखिनस्, भातले छिटो।
हुन्छ। अनि आमा, बुवा चाहिँ कता जानुभयो?
तेरो बाउ कहाँ जान्छ के गर्छ खोज्दै जानलाई म तेरो बाउको गोठालो हो?
बुवाको तपाईँ श्रीमती हो, त्यसैले भनेको बुवासँगै खाना खानुहुन्छ कि भनेर।
तेरी मरेकी आमा म होइन तेरो बाउलाई भात खान कुरेर बस्नलाई।
तपाईँ मलाई जति गाली गर्नु आमा, तर मेरो मरिसकेको आमालाई यसरी शब्दै पछि नल्याउनु।
शब्दै पछि नल्याउनुस् रे। होइन, तेरी मरिसके कि आमाको यति धेरै माया तँलाई?
मरे पनि बाँचे पनि आमा भन्ने शब्द कहिले मर्दैन, मरेपछि त झन् खास हुँदो रहेछ।
ए खास हुँदो रहेछ तँलाई पनि? कसले रोकेको छ र? मुन्टे भइहाल्यो नि, ढुक्क हुन्थ्यो मलाई।
ए दिदी, कता हिँड्नु भएको नि?
गाई बस्तुको लागि घाँस काट्न हिँडेको।
दिदी, तपाईँसँग एउटा सल्लाह गरौँ कि भनेर तपाईँको घरमा आएको, बाटैमा भेट भयो।
त्यस्तो के सल्लाह हो र बहिनी? साँच्चै छोराले फेरि बुहारी ल्यायो रे भन्ने सुनेको थिएँ।
ल्यायो दिदी ल्यायो, त्यसले जानेको काम नै स्वास्नी ल्याउने हो।
तिमीले पनि छोराबाट कहिल्यै सुख नपाउने भयो बहिनी।
हो नि दिदी, अभागी खप्पर रहेछ मेरो त, बुढोले पनि बिच बाटैमा छोडेर जानुभयो।
के गर्नु बहिनी, दैवको लेखा भोग्नै पर्यो।
त्यही त दिदी, अब म पनि तपाईँसँग मेलापात जानु पर्ला भनेर सल्लाह गर्न आएको।
भइहाल्छ नि बहिनी, दुःख सुख गरेरै जीवन बिताउनु पर्छ हामी गरिबले।
हामी गरिबलाई दुःखले कहिल्यै नछोड्ने भयो दिदी। ल त अहिले म जान्छु पनि।
ल ल हुन्छ बहिनी।
विमला, तिमी मसँग आएर खुसी त छौ नि?
ल खुसी त छु नि, कस्तो कुरा गर्नुभएको, यति माया गर्ने श्रीमान पाएको छु।
खैल्यो मिचिसकेको कपडा म पखाल्दै गर्छु। तिमी त साह्रै भाग्यमानी रहेछौ विमला, म जस्तो श्रीमान पाएकी छौ। तर एउटा कुरा, यो गाउँमा एक दुईजना भरौटेहरू छन्, तिनीहरूको कुरा चाहिँ नसुन्नु नि।
मैले जिन्दगी बिताउने भनेकै तपाईँसँग हो, अनि मैले गाउँलेको कुरा सुनेर हुन्छ त?
आहा, कति राम्रो सोच विचार भएको मान्छे हौ तिमी। बुढी भनेको तिमी जस्तो पो हुनुपर्छ त।
ल ल भो, धेरै फुरुक्क नपार्नु मलाई, बरु लुगा छिटो पखाल्नु।
पखाल्दैछु त।
होइन, आज यो मैले के देख्दैछु? कतै मेरो आँखामा चस्मा लगाउनु पर्ने भयो कि क्या हो माइला?
चस्मै लगाउनु पर्ने त्यस्तो के देख्नु भयो र काकी?
हिजो अस्तिको माइला र आजको धेरै फरक पो देख्छु। होइन, यो त अचम्मै भयो।
फरक त हुन परेको नि काकी, साथमा यति राम्री स्वास्नी पाएको छु।
ए मैले त कुरै कुरामा बिर्सेछु। विमला, काकीलाई नमस्कार गर त।
काकी नमस्कार।
नमस्कार नमस्कार। आहा, कति संस्कारी बुहारी ल्याएछस् माइला। पहिला कि त रङ्ग न ढङ्गकी थिए, यिनी त साह्रै राम्री पनि रहेछिन्।
भो काकी, त्यो बाँझीको त अब कुरै ननिकाल्नुहोस्। अनि काकी, मसँग केही काम थियो कि?
तँसँग एउटा सानो सल्लाह थियो, बरु एकछिन हिँड त।
हो र काकी, ल ल म आइहालेँ। विमला, तिमी यो लुगा धोएर घर जाँदै गर, म काकीसँग कामको बारेमा सल्लाह गरेर आउँछु।
कामको सल्लाह यहीँ गर्दा भइहाल्यो नि, किन मैले सुन्नुहुन्न र?
त्यस्तो होइन क्या लाटी, तिमी अहिले नयाँ छौ, तिम्रो छेउमा काकीलाई अप्ठ्यारो लाग्यो होला।
ए ल ल हुन्छ त्यसो भए।
काकी ल हिँड्नुहोस् जाउँ।
ल हिँड जाउँ।
काका सास पर्न लाग्यो, कतातिर लाग्नुभयो?
ए बाबु पो कतै होइन, यसो पसलतिर जाउँ कि भनेर हिँडेको नि।
पसलतिर हिँडेको पनि भन्नुहुन्छ, बोल्दाखेरि पनि अकमकिनु भएको छ। काकालाई केही समस्या पऱ्यो कि क्या हो?
होइन होइन बाबु, त्यस्तो केही समस्या परेको छैन। अब बुढो शरीर, हिँड्दाखेरि अलि सास बढ्छ, त्यही भएर अकमकेको होला।
म पनि तपाईँको छोरा जस्तै हो, त्यस्तो केही गाह्रो अप्ठ्यारो परेको छ भने भन्नु काका।
बाबुले यति भन्नु नै मेरो लागि ठुलो कुरा हो। मलाई केही अप्ठ्यारो पऱ्यो भने त भनिहाल्छु नि।
त्यस्तो केही पऱ्यो भने अप्ठ्यारो नमानी भन्नु है काका।
हुन्छ बाबु। अनि आमालाई त ठिकठाकै छ नि?
म त आमा लिने हिँडेको काका, मेला जानुभएको अहिलेसम्म आउनु भएन।
बिरामी राम्रोसँग निको नभई किन हिँडेको होला बहिनी मेलामा?
मैले पनि नजानु भनेको मान्नु भएन, गाह्रो भयो कि त्यही भएर लिन हिँडेको।
बाटोतिर गाह्रो भएर बसिराखेकी छिन् कि? छिटो जाऊ बाबु त्यसो भए।
त्यही त भनेको काका। ल त म लागेँ है त।
आफ्नो छोरी कहाँ गई भने कस्तो आपत परेको छ, सत्य कुरा बताउनु मन लागेन यो बाबुलाई।
सुन माइला, तेरो आइडियाले काम गरेन।
होइन के भन्छ नि काकी, आइडियाले काम गरेन रे?
नगरेर त भनेको नि, तैँले भने जस्तै भुताल्नुसम्म भुताले, तर केही पार लागेन।
एउटा आइडियाले काम गरेन भनेर पिर नमान्नुहोस् काकी, त्यस्ता उपाय त मसँग हजारौँ छन्।
अब तेरो कुनै उपायले काम गर्दैन। कम्ता कि ज्याद्री छे त, तँलाई के थाहा?
अब एकैचोटि हुँदैन, त्यसलाई बिस्तारै बिस्तारै सक्दै जानुपर्छ।
त्यसलाई त बिस्तारै बिस्तारै होइन, एकैचोटि त्यसकी आमा भएको ठाउँमा पुर्याइदिन मन छ। कम्ता रिस उठेको छ र मलाई?
रिस उठ्यो भन्दैमा जेलै जान पर्ने काम चाहिँ नगर्नु है काकी। फेरि गाउँलेहरू पनि त्यही जुनकेरीको पक्षमा छन्।
हो, तैँले ठिक भनिस् माइला। अब के चाहिँ गर्ने त्यसलाई?
काकी अब यस्तो उपाय लगाउनु पर्छ, सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने।
अब म त्यसलाई यति तडपाउँछु, सुखको सास कहिल्यै फेर्न पाउने छैन।
मलाई पनि त्यो जुनकेरीको दुःखमा नाच्ने ठुलो इच्छा छ।
नाच्ने मात्रै होइन माइला, कुखुरै काटेर खाउँला नि। अझ मऱ्यो भने त खसी नै ढालौँला। अहिले त जा, केही पर्यो भने भनौँला।
भन्न त परिगयो नि काकी, तपाईँको शुभचिन्तक भनेको मै मात्र हुँ। ल त काकी, जान्छु म पनि।
ल ल।
छोरी, मैले तिमीलाई कहाँ कहाँ खोजिनँ, तिमी भने पानी लिनु पो हिँड्यो कि?
म कहाँ गएकी थिएँ र बुवा? अनि तपाईँ चाहिँ मलाई किन खोज्दै हिँड्नु भएको?
खोज्दै हिँड्नु परिगयो नि छोरी, हुर्की बढेको छोरी फेरि घरबाट रुँदै हिँडे कि पिर लागिहाल्छ नि।
तपाईँले मेरो केही पिर लिनु पर्दैन बुवा, म रुँदै हिँडे पनि एकछिनपछि त आइहाल्थेँ नि।
तिमीले त्यसो भन्दैमा यो बाउको मन कहाँ मान्छ र?
तिमीले जति दुःख पाएको छेउ त्यो सबै मेरो कारणले हो।
त्यस्तो नभन्नु न बुवा, यो दुःख मेरो लागि केही होइन। तपाईँले मलाई माया गर्नुभएकै छ, अरू मलाई के चाहियो र?
तिमीलाई जति दुःख परे पनि मेरो अगाडि देखाउन सक्दिनौ, त्यो कुरा थाहा छ। तर यसो भन्दैमा धेरै पिर व्यथा पनि त सहनु हुँदैन छोरी।
मैले त्यस्तो केही पिर लिएको छैन बुवा, मेरो बारेमा तपाईँले धेरै चिन्ता नलिनु।
पिर त भइहाल्छ नि, रमाले पनि तिमीलाई त्यस्तै व्यवहार गर्छे। बरु तिमी छिटै पानी लिएर आऊ, म घर जाँदै गर्छु।
हुन्छ बुवा।
आमा फेरि सन्चो भएन भने क्या हो? मेला त अघि सकेको होइन।
ल हेर त, यो त मलाई खोज्दै पो आइपुगेछ। म बिस्तारै आइहाल्थेँ नि बाबु।
बिस्तारै आउँदैछ भनेर हुन्छ? रात परिसक्यो अनि नखोजेर हुन्छ त?
पहिला त नहुँदा नि बाबु, मर्ने बेलामा एक्लै हुन्छु होला भन्ने कत्रो पिर लागेको थियो।
आमा तपाईँलाई मैले यस्तो कुरा नगर्नु भनेर कतिचोटि भनिसकेँ।
उमेरले डाँडा काट्दै गएपछि मनमा अनेक कुरा खेल्दो रहेछ बाबु।
तपाईँकै मनमा नचाहिँदो कुरा खेल्दो रहेछ। आमा तपाईँलाई एउटा कुरा सोधौँ?
सोध्न बाबु, के कुरा हो?
टेकबहादुर काकालाई भएको चाहिँ के रहेछ? निकै तनावमा देखेको थिएँ।
कुरा गरेर साध्यै छैन बाबु, बिस्तारै बिस्तारै तैँले पनि सबै कुरा थाहा पाइहाल्छस् नि।
मलाई लाग्छ त्यो काकाको मनमा गहिरो चोट परेको छ, नत्र यसरी टलाएर हिँड्ने मान्छे त होइन ती काका।
संसारमा मान्छे भएर जन्मिएपछि कस्तो कस्तो परिस्थिति भोग्न पर्ने रहेछ बाबु।
भगवान्ले गरिबलाई केही नदिए पनि भोग्न सक्ने शक्ति चाहिँ दिँदा रहेछन्।
कोही नहुनेको भगवान हुन्छ भन्छन्। घरमा गाई बस्तुलाई के गरिस् कुन्नी, हिँड घर छिटो जाम।
आउनु आमा।
आँखाभरि सपना थिए, ओठमा हाँसो सजाएर हिँडे। समयले सबै खोस्यो, मन पीडासँग बाँच्न सिके। आफ्नै मनले प्रश्न गर्छ, किन खुसी सधैँ टाढा हुन्छ? नबोलेका मेरा कथा आँसु बनी झर्दै जान्छ। भोगाई जिन्दगी कति गाह्रो रहेछ, छातीभित्र पीडा लुकाएर बाँच्न आफ्नै भाग्यसँग हर्दै रोए म। भोगाई जिन्दगी आँसुले लेखेछ। विश्वास दिएको हात छुट्यो, मायाले पनि बाटो मोड्यो। साँचो भनी अँगालेको मन आज सम्झनामा मात्र जोड्यो। रातहरू निदाउँ मान्दैनन्, यादहरूले बोलिरहन्छन्। हाँसो देखाई जिउँदैछु, मनभित्र घाउ बल्झिरहन्छ। भोगाई जिन्दगी कति निर्दयी रहेछ, नारी मन बुझ्नै नसक्ने रहेछ। आफ्नै कथामा हराएकी म। भोगाई जिन्दगी चुपचाप जलेछ।